यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल एजुकेसन भिजिट 2020मा। र हामी योभन्दा अघिल्लो भिडियोमा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 को बारेमा चर्चा गरेका थियौँ र आज पनि पार्ट 2 लिएर आएको छु। तपाईँलाई हाम्रो भिडियो कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल एजुकेसन भिजिट 2020लाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी यदि तपाईँ लोकसेवा र शिक्षक सेवा आयोग तयारी गरिरहनु भएको छ, त्यो माथि पनि प्राविधिक सहायकको लागि यो युनिट 3 मा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 भनेर राखेको छ। यो कसरी सम्झने र यसलाई छोटकरीमा कसरी बुझ्ने भन्ने बारेमा हामी चर्चा गरिरहेका छौँ। लागौँ आजको यो भाग 2 राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 को भाग 2 तर्फ। प्राथमिक शिक्षाको उद्देश्य, यो 49ले प्राथमिक शिक्षाको उद्देश्य शिक्षालाई बाल केन्द्रित गरी बालबालिकाहरूको अन्तर्निहित क्षमताको विकास भनेर राखेको छ। र यो 49ले यो प्राथमिक शिक्षाको मुख्य समस्या व्यवस्थापन भनेको छ। मुख्य समस्या के हो भन्यो भने यसले मुख्य समस्या व्यवस्थापनलाई औँलाएको छ। र यो प्राथमिक शिक्षा पुरा गर्न 9 देखि 12 वर्ष लागेको भनेर यसले समस्या देखाएको छ। र प्राथमिक शिक्षाको औसत शिक्षा उपलब्धि 50% भन्दा पनि कम छ भनेको छ। र 40% शिक्षकले मात्रै तालिम लिएका छन्। जति पनि प्राथमिक तहमा शिक्षकहरू छन् तीमध्ये 40%ले मात्रै तालिम लिएका छन्। र विद्यार्थीको सिकाइ उपलब्धि औसतमा हेर्ने हो भने 50% भन्दा कम छ। र त्यो तह उत्तीर्ण गर्न चाहिँ 9 देखि 12 वर्षसम्म लागेको छ। र मुख्य समस्या भनेको व्यवस्थापन हो भनेर यसरी यो 49ले प्राथमिक शिक्षाका समस्याहरू औँलाएको छ। र प्राथमिक तहमा भर्ना भएका मध्ये 27%ले मात्र तह पुरा गरेका छन्, बाँकी प्राथमिक तहमै छन् र त्यो तह पुरा गर्न पनि 9 देखि 12 वर्ष लागेको छ भन्ने कुरा बुझ्नुहोस्। र कक्षा 1बाट कक्षा 2मा उत्तीर्ण हुनेको सङ्ख्या 37% मात्रै छ। जति भर्ना भएका छन् त्यसको 37%ले मात्रै कक्षा 1बाट 2 उत्तीर्ण भएका छन्। र प्राथमिकै तह पुरा गर्नेको सङ्ख्या चाहिँ 27% मात्रै छ। प्राथमिक तहमा भर्ना भएका मध्ये 27%ले मात्रै के गरेका छन्, तह पुरा गरेका छन् भनेर यसरी प्राथमिक शिक्षामा 49ले समस्याहरू औँलाएको छ। त्यस्तै कक्षा 1 देखि 3 को शिक्षालाई आधारभूत साक्षरताको रूपमा मानिनुपर्छ भनेर यो सुझाव दिएको भए, यसलाई यो मानिनुपर्छ भनेर सुझाव दिएको छ। हामी हिजो केही सुझावको बारेमा पनि छलफल गरेका थियौँ। र अनौपचारिक शिक्षाको आधारभूत साक्षरतालाई यसको समकक्ष मानिनुपर्छ भनेर यो सुझाव दिएको छ। र कक्षा 1 देखि 3 सम्मको शिक्षालाई अनौपचारिक शिक्षा र सिप तालिमको कार्यसँग समतुल्य बनाउनुपर्छ भनेको छ। र विद्यार्थी सङ्ख्या कम भएका आधार विद्यालयमा बहुवर्गीय शिक्षण पद्धति लागू हुनुपर्छ, कम्तीमा 2 शिक्षकको व्यवस्था हुनुपर्छ। त्यसो गर्दै गर्दा कम्तीमा 2 जना शिक्षक हुनुपर्छ भनेको छ। र प्राथमिक शिक्षामा वातावरण शिक्षा, कृषि विषयको ज्ञान दिनुपर्छ, व्यवहारिक शिक्षा दिनुपर्छ भन्न खोजेको छ यसले। अझ यसले व्यवहारिक शिक्षामा जोड दिन खोजेको छ। र प्राथमिक शिक्षाको राष्ट्रिय पाठ्यक्रम तयार गरी लागू गर्नुपर्छ भनेको छ। यो 49ले राष्ट्रिय पाठ्यक्रम नै तयार गर्नुपर्छ भनेको छ। र स्थानीय मातृभाषाको अध्ययन गर्न प्रोत्साहित गर्नुपर्छ भनेको छ। र बालबालिकाहरूको मूल्याङ्कन गर्ने नियमित परिपाटी बसाल्नुपर्छ भनेको छ। नियमित गर्नुपर्छ अथवा नियमित गर्ने परिपाटी बसाल्नुपर्छ भनेको छ। र यो प्राथमिक शिक्षाको कक्षा 3 को अन्तमा स्रोत केन्द्र स्तरीय मूल्याङ्कन हुनुपर्छ र कक्षा 5 को अन्तिममा हुने परीक्षा जिल्ला स्तरमा हुनुपर्छ भनेर भनेको छ 49 को आयोगले है। कक्षा 3 को स्रोत केन्द्र स्तरीय मूल्याङ्कन र 5 को जिल्ला स्तरीय मूल्याङ्कन हुनुपर्छ। र प्रत्येक विद्यालयमा कम्तीमा एकजना महिला शिक्षकको व्यवस्था गर्नुपर्छ भन्ने आयोग पनि 49 नै हो। कम्तीमा एकजना महिला शिक्षक हुनुपर्छ, प्रत्येक विद्यालयमा कम्तीमा एकजना महिला शिक्षकको व्यवस्था गर्नुपर्छ भनेर यी सुझाव दिएको है यसले। र साधारणतया प्राथमिक विद्यालयको व्यवस्थापन अलग्गै हुनुपर्छ। 1-5 चल्ने विद्यालयहरू छन् भने त्यो माविबाट अलग्गै हुनुपर्छ, अलग्गै आउनुपर्छ, त्यसको व्यवस्थापन छुट्टै हुनुपर्छ। र पठन पाठनका गतिविधिको निरीक्षण गर्ने व्यवस्था मिलाउनुपर्छ, निरीक्षणको व्यवस्था मिलाउनुपर्छ, बिनीहरू राख्नुपर्छ र भनेको छ। र एउटै किसिमका बिनीहरू राख्ने सुझाव पनि यो 49ले दिएको छ है। बिनी चाहिँ विद्यालय निरीक्षक एउटै किसिमको हुनुपर्छ भनेको छ। जुन प्राविनी थियो, निबाबिनी थियो, माविनी थियो नि, त्यसलाई एउटै खालको बिनी बनाउनुपर्छ भनेर पनि यसले सुझाव दिएको थियो। र अब लागौँ माध्यमिक शिक्षाको उद्देश्य यसले के राखेको थियो भने श्रमप्रति सकारात्मक भावना भएका राष्ट्र र प्रजातान्त्रिक आस्थावान नागरिक तयार गर्ने भनेर यसले उद्देश्य राखेको छ। र यो माध्यमिक शिक्षामा यो 49ले के के समस्या देखाएको छ भन्दा शिक्षक विद्यार्थी र विद्यार्थी विद्यालय अनुपात नमिलेको, के यो शिक्षक र विद्यार्थी अनुपात पनि मिलेको छैन र विद्यार्थी विद्यालय अनुपात पनि मिलेको छैन भनेर यसले समस्यामा राखेको थियो। र जति पनि यो मावि तहमा बजेट आउँछ त्यो बजेट मध्ये 85% त शिक्षक तलबमै खर्च भएको भनेर यसले समस्या देखाएको थियो। 85% शिक्षकलाई तलब दिँदा दिँदै सकियो, बाँकी 15%ले के गर्ने? यो सबै बजेटको 85% हिस्सा चाहिँ सबै तलबमा खर्च भएको, यो मावि तहमा निष्कासन भएको बजेटको कुरा गरेको। र यसले क्षेत्रीय शिक्षा निरीक्षकको कार्यालयमा विशेषज्ञको अभाव भएको भनेर यसले समस्या राखेको थियो। र 2038 साल पछाडि जुन पाठ्यक्रम परिमार्जित भयो त्यो परिमार्जित पाठ्यक्रममा 2038 साल पछाडि व्यावसायिक विषय भनेर 100 पूर्णाङ्कको मात्र राखेको भनेर यसले यो व्यावसायिक विषय 100 पूर्णाङ्कको हुनु पनि समस्याको रूपमा यसले राखेको छ। र सुझाव के दिएको छ भने भौगोलिक दृष्टिले विद्यार्थीहरू घरबाट 2 घन्टाभन्दा बढी हिँडेर जानु नपर्ने गरी कम्तीमा कक्षा 8सम्म पढ्न पाउने व्यवस्था हुनुपर्छ भनेर यसले सुझाव दिएको छ। कक्षा 8सम्म पढ्नको लागि घरबाट 2 घन्टाभन्दा बढी हिँडेर जानु नपर्ने अथवा त्यो नजिकै नजिकै विद्यालय हुनुपर्छ। पहुँचको कुरा पनि गरेको थियो नि त होइन, हामी अस्ति सबैका लागि शिक्षाको बारेमा नि छलफल गरेका थियौँ, हो त्यसले पनि समेट्छ। यो पहुँच जताततै हुनुपर्छ, विद्यालयको पहुँच जहाँ जहाँ विद्यार्थी छन् त्यहाँ विद्यालयको पहुँच हुनुपर्छ। र कक्षा 8सम्म पढ्ने विद्यार्थीहरू छन् भने तिनीहरू 2 घन्टा बढी हिँडेर विद्यालय पुग्नु हुँदैन। त्यो हिँड्दा आउँदा अब उनीहरूलाई पनि मानसिक सधैँ साथै शारीरिक तनाव पनि हुन्छ होइन, त्यसकारण 2 घन्टाभन्दा कम पुग्ने गरी त्यो विद्यालय त्यसरी ठाउँ छनौट गरेर स्थापना गर्नुपर्छ भन्ने कुरा हो। र यसले माध्यमिक शिक्षाको संरचना 3 तहमा विभाजन गरेको छ। माध्यमिक शिक्षाको संरचनालाई 3 तहमा विभाजन गरेको छ। र निम्न माध्यमिक कक्षा 6 देखि 8 हुनुपर्छ, माध्यमिक 9-10 हुनुपर्छ र उच्च माध्यमिक भनेर 11-12 हुनुपर्छ भनेर भनेको छ। यो माध्यमिक शिक्षाको संरचना यसले 3 भागमा टुक्राएको छ। र अध्यापन गर्ने शिक्षकहरूको योग्यता, यो माध्यमिक शिक्षामा अध्यापन गराउने शिक्षकहरूको योग्यता सामान्यतया स्नातकोत्तर हुनुपर्छ भनेर यसले सुझाव दिएको छ। र यसले के सुझाव दिएको छ भने 49ले विश्वविद्यालयहरूले 2050 सालपछि प्रवीणता प्रमाणपत्र तहको सम्बन्धन वा आङ्गिक क्याम्पसहरू खोल्ने स्वीकृति बन्द गरिनुपर्छ। 2050 पछाडि ती बन्द गरिनुपर्छ, क्याम्पसहरू हटाउने, अब 11-12मा लैजाने भनेको छ नि त। यसले त मावि तह नै, त्यो मावि तहको संरचना नै 3 तहमा भनेको छ। त्योभन्दा अगाडि आइएड बिएडका कार्यक्रमहरू थिए, आइएडलाई हटाइदिने अथवा चाहिँ अब 11-12मा ल्याउनुपर्छ, त्यसका लागि चाहिँ स्वीकृति बन्द गरिनुपर्छ। र 57 सालसम्म देशमा विश्वविद्यालयहरू अन्तर्गत प्रवीणता प्रमाणपत्र तहको कार्यक्रम सञ्चालन पूर्णतः उच्च माध्यमिक शिक्षा अन्तर्गत ल्याइदिनुपर्छ भनेको 50मा स्वीकृति दिन बन्द गर्ने, जुन चलिरहेका छन् 50सम्म 2050मा गए पछाडि स्वीकृति नै नदिने, जुन चलिरहेका छन् तिनीहरूलाई पनि 57 साल पछाडि चाहिँ उच्च माविमा ल्याउनुपर्छ भनेर यसले सुझाव दिएको छ। र उच्च शिक्षाको हकमा यसले के उद्देश्य राखेको छ भने उच्च शिक्षालाई अनुसन्धानमुखी र उत्पादनशील बनाउनुपर्छ भनेको छ। उच्च शिक्षालाई अनुसन्धानमुखी र उत्पादनशील बनाउने भनेको छ। र 49ले यो उच्च शिक्षामा सैद्धान्तिक मात्रै, यसमा व्यवहारिक ज्ञान केही पनि छैन, उही पाठ्य पुस्तकमा मात्रै जे पढाइन्छ पढाइन्छ, सैद्धान्तिकमा मात्रै यो सीमित छ, व्यवहारिक ज्ञान दिनुपर्छ भनेर समस्या राखेको छ। र यसको पहुँच सर्वसुलभ हुन सकेको छैन, जहाँ पनि अब 11-12 खोलिनुपर्छ, जताततै पहुँच हुनुपर्छ, सर्वसुलभ रूपमा पढ्न पाउनुपर्छ, यो हुन सकेको छैन भनेर यसले समस्या देखाएको छ। र विद्यार्थी भर्ना निश्चित आधारमा नहुनु, केही ती विद्यार्थी भर्ना गर्दाखेरि पनि केही आधारहरूमा नहुनु हैन, ती पनि समस्या राखेको छ। र शैक्षिक कार्यतालिका पनि यसको नहुनु पनि यसले समस्या राखेको छ। र 19% मात्र प्राविधिक उच्च शिक्षामा प्रवेश गर्नु, जुन जतिले उच्च शिक्षा पढेका छन् त्यो मध्येका 19%ले मात्र प्राविधिक उच्च शिक्षामा प्रवेश गरेका छन् भनेर यसले समस्या देखाएको छ। अब शैक्षिक व्यवस्थापन र निरीक्षणलाई यसले के भन्छ भने विद्यालयको सङ्ख्याको आधारमा 75 जिल्लालाई क, ख र ग वर्गमा विभाजित गर्नुपर्छ, 3 वर्गमा विभाजित गर्नुपर्छ भनेको छ। र प्रत्येक जिल्लामा एउटा जिल्ला शिक्षा समिति हुनुपर्छ, प्रत्येक जिल्लामा एउटा जिल्ला शिक्षा समिति हुनुपर्छ भन्ने आयोग पनि 49 हो।
र एकै किसिमको निरीक्षकको व्यवस्था, विद्यालय निरीक्षक अघि मैले भनिसकेको छु, प्राविनी, निमाविनी, माविनी थियो, त्यसलाई हटाएर एउटै खालको बिनीको व्यवस्था गर्नुपर्छ भनेको छ। र सबै विद्यालयहरूमा सञ्चालक समितिको गठन गर्नुपर्छ र त्यसमा पनि प्राथमिक तहको विद्यालय छ भने 5 देखि 7 जनासम्म सञ्चालक समिति बनाउने र अरू विद्यालयहरू छन् भने 9 देखि 11 जनासम्मको समिति बनाउनुपर्छ भनेको छ। र यसले प्रधानाध्यापकलाई कुनै शिक्षकलाई नियुक्ति गर्दाखेरि कुनै खास अवधिका लागि मात्र नियुक्ति गर्नुपर्छ अथवा 5 वर्ष, 3 वर्ष, 10 वर्ष, यसले केही तोकेको छैन। निश्चित खास अवधिका लागि मात्र नियुक्ति गर्नुपर्छ, सधैँका लागि होइन भनेको छ। र निजी विद्यालयहरूको हकमा यसले निजी विद्यालय दुई किसिमका हुनुपर्छ, एउटा मुनाफाको दृष्टि नराख्ने, अर्को सेवामूलक उद्योग भनेर यसले निजी विद्यालयलाई दुई किसिमबाट वर्गीकरण गरेको छ। र त्यसमा पनि मुनाफाको दृष्टि राख्ने निजी विद्यालयहरूले कम्तीमा 5% गरिब तथा जेनदार विद्यार्थीहरूलाई निःशुल्क अध्यापन गराउने व्यवस्था गर्नुपर्छ भनेर यसरी सुझावहरू दिएको छ, औँलाएको छ। हवस् त, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। र मैले अझै के गर्नुपर्छ तपाईँले कमेन्ट गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। लाइक, कमेन्ट र सेयर त तपाईँले गर्नुहुनेछ भन्दै यही विश्वासको साथमा हाम्रो भेट भोलि अर्को भिडियोमा हुनेछ भन्दै आजको लागि म यो भिडियो यहीँ अन्त्य गर्छु। हस् त, नमस्कार। यहाँहरूको तयारी पूर्ण होस्। धन्यवाद।